सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
नमुनाको जीवन। यस खण्डमा पावलले आफ्नो जीवनको चालचलन एक नमुना भएको कुरा तिमोथीलाई लेख्दछन्। उनी चाहन्छन् कि तिमोथीले उनको देखासिकी गरून्। यी असल गुण चाहिँ शिक्षा, चरित्र, जीवनको लक्ष्य, विश्वास, धैर्य र स्थिरता हुन्। पावल एन्टिओखियामा, आइकोनियनमा र लुस्त्रामा हुँदा आफूमाथि आइपरेको सतावटको बारेमा तिमोथीलाई सम्झाउँछन्। पावल गर्वसाथ भन्छन् कि यी सबै सतावट र खेदोहरूमा प्रभुले बचाउनुभयो। सतावट तथा खेदोहरू हामी ईसाईहरूलाई नआउने भन्ने कुरा होइन। पावल भन्छन्, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नु नै छ। बाइबलको सबैभन्दा महत्त्वपूर्ण पदहरूमध्ये 2 तिमोथी 3:16 पनि एक हो। यसले परमेश्वरको वचनको मूल्य र कामबारे बताउँछ, जुन हाम्रो जीवनको लागि अति उपयोगी छ। हामी विचार गरौँ, पावलले तिमोथीलाई दिएको जीवनको नमुना हामीले अनुसरण गरेका छौँ कि छैनौँ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।